भोट चाहिँ घन्टीमा है, भोट चाहिँ घन्टीमा। 30 वर्षदेखि देश लुटेछ, यहाँ पैसा लुट्न हिँडेको, भोट चाहिँ घन्टीमै हो।
भोट केमा भाइ? ठ्याक्कै मनमा के छ ल?
मनमा के छ?
भोट केमा?
भोट त घन्टीमै हो नि।
घन्टीमा हो। अनि जबरजस्ती लाउला हो यो?
अब यसो हल्का side business.
Side business.
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
भोट केमा हाल्ने त?
भोट म जान्छु।
यो देश आनन्दरी नचल्नुको कारण को हो? कुन पार्टीहरूले गरे भन्नु त?
एमाले।
घन्टीमै भोट नहाल्ने भए मलाई अन्टी नै नभन।
बालेन कि केपी बा?
होइन, माटो हो नि हर्के।
ए माटो? तपाईँ हर्क साम्पाङबाट बोल्नु?
हजुर।
किन हर्क साम्पाङले चाहिँ किन?
भिजन छ राम्रो।
के छ भिजन?
ढुङ्गा बोकाउँछ, जिउ दुखेको निको पार्छ नि।
बालाजी बाई बाई बा छोडिदिनु भन्छु हामी। अब केही सिधै छोडिदिनु, तपाईँ घरमा हरेराम जपेर बस्नु यसरी भन्छु हामी।
छोडिदिनु भन्नु?
अब हरेराम जप्ने बेला भएन।
केपीको पैसा खाने, बालेनलाई ठोक्ने भयो।
के बोले भाइ?
दाइ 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 नेपाली हो?
हजुर हो।
तपाईँलाई अहिले नेपालको कुन नेता मनपर्छ दाइ तपाईँलाई?
मन पर्ने त केपी ओली हो।
हजुर।
तर जिउँदो होइन मरेको।
केपी ओलीको पर्तनेको नाम नल्याउ छोरा मसित, एलर्जी हुन्छ मलाई।
बजिएका बान्दा यहाँ एमाले एमाले यसको एमाले निकाल्ने।
क्षेत्र नम्बर 5 मा चाहिँ बालेनले हारो भने नेता नफेर्ने, जनता फेर्ने।
मत परिवर्तन भएन,
अब त नयाँ युगले नयाँ खोजेको छ नि त।
भोट चाहिँ केमा?
घन्टीमै हुन्छ।
रुको जरा, सबर करो।
आइज बालेन, मसँग भेट्न आइज, त पनि र्यापे होस्, म पनि ट्यापे हो।
भोट हाल्ने केमा? यो के को टोपी?
भोट केमा? हलोमा। भोट केमा? घन्टीमा।
घन्टी नै होला नि।
भाइ किन हो भाइ? अनि हातमा सूर्य छ अनि।
चिटिङ करता है तू।
भाइ भोट त माटोमा होला नि। माटोमा हाल्नुभन्दा तपाईँहरू केपी ओलीलाई हाल्छु, हर्क धेरै घमण्डी छ।